सब्स्क्राइब गर्नुहोस् लोक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा नेपाल राष्ट्र बैङ्क तयारी सेट 8 भिडियो लिएर आएको छु, जीके जनरल नलेजको क्वेसनहरू। र सुरु गरौँ एक नम्बरबाट। सार्क मनोचिकित्सकहरूको आठौं सम्मेलन कहिले सम्पन्न भएको थियो? सार्क मनोचिकित्सकहरूको आठौं सम्मेलन 2071 साल मङ्सिर 11 देखि 13 गते सम्पन्न भएको थियो। सार्क मनोचिकित्सकहरूको आठौं बैठक। 2 नम्बरमा सार्वजनिक खरिद सम्बन्धी सम्पूर्ण काम कारबाही कहिलेदेखि विद्युतीय माध्यमबाट गरिन थालियो? 2072 श्रावण 1 बाट सार्वजनिक खरिद सम्बन्धी सम्पूर्ण काम कारबाही विद्युतीय माध्यमबाट गरिन थालियो। 3 नम्बरमा प्रत्येक वर्ष राष्ट्रपतिको निर्वाचन हुने राष्ट्र कुन हो? स्विजरल्यान्ड। स्विजरल्यान्डमा प्रत्येक वर्ष राष्ट्रपतिको निर्वाचन हुने गर्दछ। 4 नम्बरमा दास प्रथाको अन्त्य गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? डेनमार्क। दास प्रथाको अन्त्य गर्ने विश्वको पहिलो राष्ट्र डेनमार्क हो। 5 नम्बरमा चक्राकार नदी भनी कुन नदीलाई चिनिन्छ? कालीगण्डकी नदीलाई चिनिन्छ चक्राकार नदी भनेर। 6 नम्बरमा जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? कपिलवस्तु। जगदीशपुर ताल कपिलवस्तु जिल्लामा पर्दछ। 7 नम्बरमा ब्यास हिमाल कुन जिल्लामा पर्दछ? दार्चुला। ब्यास हिमाल दार्चुला जिल्लामा पर्दछ। कोशीटप्पु वन्यजन्तु आरक्षण के का लागि प्रसिद्ध छ? अर्नाको लागि प्रसिद्ध छ। कोशीटप्पु वन्यजन्तु आरक्ष अर्नाको लागि प्रसिद्ध रहेको छ। 9 नम्बरमा अरनिको हिमाल कुन जिल्लामा पर्दछ? डोल्पा। अरनिको हिमाल, अरनिको नामक हिमाल डोल्पा जिल्लामा पर्दछ। 10 नम्बरमा गोर्खा नामक टोल विश्वको कुन देशमा पर्दछ? फ्रान्समा। गोर्खा टोल रहेको देश फ्रान्स। 11 नम्बरमा प्रथम विश्वयुद्धमा मित्र राष्ट्रको तर्फबाट कति सेना सहभागी भएका थिए? 4 करोड सेना सहभागी भएका थिए मित्र राष्ट्रको तर्फबाट प्रथम विश्वयुद्धमा। 12 नम्बरमा केप अफ भर्डी कसले पत्ता लगाएका हुन्? केप अफ भर्डे हेनरी भन्ने व्यक्तिले पत्ता लगाएका हुन् केप अफ भर्डे। 13 नम्बरमा शब्द विद्या ग्रन्थका रचना कसले गरेका हुन्? अंशुवर्मा। अंशुवर्माले गरेका हुन् शब्द विद्या ग्रन्थ रचना। 14 नम्बरमा सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? स्तुको पालामा सम्राट अशोक नेपाल आएका थिए। 15 नम्बरमा भक्तपुरमा आदि भैरवको रथयात्रा निकाल्ने चलन कसले चलाएका हुन्? भक्तपुरमा आदि भैरवको रथयात्रा निकाल्ने चलन जगत ज्योति मल्लले पत्ता चलाएका हुन्। जगत ज्योति मल्लले चलाएका हुन् आदि भैरवको रथयात्रा निकाल्ने चलन। 16 नम्बरमा ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन भन्ने भनाइ कसको हो? राजा महेन्द्रको भनाइ हो। ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन, राजा महेन्द्र। 17 नम्बरमा व्यासको आशीर्वादले अम्बिका र अम्बालिकाबाट कसको जन्म भएको थियो? धृतराष्ट्र र पाण्डुको जन्म भएको थियो। व्यासको आशीर्वादबाट अम्बिकाबाट धृतराष्ट्र र अम्बालिकाबाट पाण्डुको जन्म भएको थियो। नेपालको धर्म र संस्कृति सम्बन्धी प्रश्न रहेको छ यो। 18 नम्बरमा जुनसुकै व्यक्तिले प्राप्त गर्न सक्ने अलङ्कार कति छन्? 3 प्रकारका छन्। जुनसुकै व्यक्तिले प्राप्त गर्न सक्ने अलङ्कारहरू 3वटा रहेका छन्। 19 नम्बरमा नेपालमा पर्यटक प्रहरीको व्यवस्था कहिले भएको हो? विक्रम सम्वत 2035 सालमा नेपालमा पर्यटक प्रहरीको व्यवस्था 2035 सालमा भएको हो। 20 नम्बरमा सेकेन्ड होम अ फ्रेन्ड कुन योजनाको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति हो? सेकेन्ड होम अ फ्रेन्ड कुन योजनाको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति हो? 12औं योजनाको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति रहेको छ सेकेन्ड होम अफ फ्रेन्ड भन्ने। र आजको यस भिडियोमा 20वटा प्रश्नहरू लिएर आएको थिएँ, सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्नुहोला। केही मिस्टेक देख्नुभएको छ भने कमेन्ट गरिहाल्नुहोस् र त्यसलाई हामी सुधार्नेछौँ। र तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सबैमाझ पुग्ने गरी सेयर गर्नुहोला। र आगामी दिनहरूमा रेगुलर रूपमा भिडियोहरू अरू पनि आउनेछन्, यसै च्यानलमा अपलोड हुनेछ र त्यो भिडियोहरू तपाईहरु नछुटाइकन हेर्न चाहनुहुन्छ अर्थात् यो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने त्यहीँ तल रहेको रातो सब्सक्राइब बटन क्लिक गर्नुहोस् र छेउमै रहेको बेललाई पनि अन गरिदिनुहोस् र भिडियो अपलोड हुन साथ तपाईहरुलाई नोटिफिकेसन आउनेछ र तपाईहरुले कुनै पनि भिडियोहरू छुटाउनु हुने छैन। र यो भिडियो हेर्नुभएकोमा पनि धन्यवाद।